हेलो, गुड मर्निङ। यतिखेर 11:30 बज्दैछ। सो म जस्तो कि गाउँ गएकी थिएँ आफ्नो पहाड घर, उहाँबाट हिजो आएँ गाउँबाट, 15 दिनपछि आएँ। मेरो जेठानीको डेथ भएर अनि हामी हस्बेन्ड वाइफ गएका थियौँ। लकडाउनको अवस्था थियो र पनि गाडी बुक गरेर गयौँ। गन्जी देखियो। अनि आउँदा पनि त्यस्तै लकडाउन अलिअलि खुलिसकेको छ। सो लकडाउन हल्का फुल्का खुलेको छ। सो बसवालाले पास बनाएको थियो बुटवलसम्म आउनका लागि। सो त्यही बसमा हामी आयौँ। गाउँमा अब धेरै मैले भिडियो सुट गर्न पाइनँ। सो लास्ट दिन 15 दिनको दिन आउने भन्दा एक दिन पहिलाको मैले अलिअलि भिडियो सुट गरेको छु। सो मैले तपाईँहरूलाई त्यो भिडियो देखाउन गइरहेको छु। सो हेरिदिनु होला। सो यो मेरो घर जाने बाटो हो। माथि देखिराख्नु भएको छ एउटा सानो घर, त्यही त्यो आँगना हो। सो यहाँबाट मेरो घर जाने बाटो हो। अनि यो भ्यूहरू मैले देखाउन चाहेँ तपाईँहरूलाई। हेर्नुहोस् मेरो गाउँको भ्यू।
घरमा हेर्ने कुछो।
को तपाईँ भन्नु, तपाईँ भन्नु। हामी जाँदैछौँ अब गाउँ घुम्न।
गाइज।
13 दिन यहाँ काम सक्यो। सो
होइन विनोद, हिँड्छ भोलि या पर्सि।
गाउँ घुम्छु।
हँ? त्यही हो। आऊ।
Bye bye.
Kirti, bye bye.
Bye bye. अब हामी जान्छौँ ल। हँ?
के खान्छ आऊ।
हामी अब गयौँ है, हामी नेपाल जाँदैछौँ। नेपाल कि बुटवल जाउँ हामी? कीर्ति।
हजुर।
पहाडिया। यता फर्किनु।
मेरो राम्रो भयो।
Video, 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 video. So हामी पारीतिर जाँदैछौँ, मावला। सो कति टाढा छ हेर्नुहोस्, उकालो ओह्रालो गर्दै, अझ बर्खा मासको बाटो चिप्लो, डराउँदै डराउँदै म ओह्राली झर्दैछु हेर्नुहोस्। हिँड्दै हिँड्दै कति बज्यो भने अब यो भिडियो सुट सुरु भयो। उता गरिनँ, चिप्लिने डर थियो भिडियो। नेपालको धन हरियो वन हेर्दै जानुहोस्। अगाडि देखाउँछु हस्बेन्डजीलाई। उहाँ पर पुगिसक्नु भएको छ, मभन्दा नि फास्ट हिँड्नुहुन्छ। मलाई त डर लाग्छ, बर्खा मासको बाटो चिप्लो।
पानी पन्ध्र यहाँ पनि छ।
यहाँ खै पानी पन्ध्र यहाँ थियो अरे, हेरौँ। Oh my God. नेपालको वन, ए, नेपालको धन हरियो वन।
परदेखि पानी लिन यहाँ हो हामी। भयो।
कपाल पनि सेतो सेतो भएर देखिए, पहाडिया, पहाडी, एक पहाडी, एक पहाडनी। जुका लाग्छ कि भनेर डर लाग्दैछ। होइन, स्नेक भन्दा पनि जुकाको डर लाग्दैछ मलाई। खुट्टामा कोही बर्खा मास छ, कहीँ जुका लाग्ने हो कि? यही हो घर? हँ?
यस।
अब हामी लगभग पुगिसक्यौँ मावला। सो यहाँ राम्ररी भिडियो सुट गर्न पाइनँ। सो जस्तो छ त्यस्तो हेर्नुहोस्।
अलिअलि अँध्यारो पनि आएको छ यो भिडियोमा। हामी आइपुग्यौँ यहाँ। चिया बनाउन जानुभएको छ। अँध्यारो।
ग्यासको चुलो बिग्रेर।
के अरे? कुराउनी कि बिलाउनी? यो बिउती। कुराउनी। दिदीले कुरौनी बनाएर राख्नुभएको रहेछ हाम्रो लागि। सो हामी कुरौनी खाँदैछौँ, मिठो कुरौनी, घरको भैँसीको दुधको कुरौनी। चिया दिनुभएको छ दिदीले, हेर्नुहोस् त कति एक गिलास भरेर छ। अनि हामीले थोरै थोरै खायौँ। अनि हामीले नास्पाती टिप्दैछौँ, नास्पाती छ, मिठो नास्पाती।
त्यसो तिनीहरू त नराखेको
कुहुना काँचा कुहुना पाका कसरी चिन्ने त? ठुल्ठुला भएका पाकेको।
पाक्नु त यो साउनको लास्ट लास्टमा पाक्छ। तर मिठो हो।
ए, लोट्नु होला है, माथि खुट्टाहरू।
एक दिन खाएको थिएँ।
डर लाग्छ।
एक दिन खाएको थिएँ मैले। अब कहाँ घर भएपछि कहाँ खाइन्छ र, यिनी खाना पनि राम्रो गर्दैन, खाना खायो है। बाहिर बसिरहेको थियो, यसो आँखी आएको है।
अमिलो छ होला नि?
अमिलो हुन्न, यो गुलियो गुलियो हुन्छ।
ए, त्यो सानो छ।
गुलियो गुलियो।
फुलै जस्तो।
अमिलो त हुन्न। खानुहोस् एउटा हजुर।
सानो।
एउटा खानु।
यो त्यो त छैन।
मिठो र?
मिठो छैन। हो र, यतै।
होइन, यत्रो सानो छ।
बुटोलमा थिएँ, तर म
त्यत्रो सानो छ र पनि कति मिठो छ।
होइन, मिठो हुने बेला भयो। एक दिन दुईटा खाएँ, असाध्यै मिठो हो। घर नभए झाँक्री चिज हुन्थ्यो। घर भएपछि फेरि कहिले कता हुन्छ, कहिले के भइन्छ घर।
अब हामी फिर्ता हुँदैछौँ। भेट्न गएका थियौँ मावला भन्ने पनि हुन्छ, मावलाबाट फर्किँदैछौँ अब हामी। सो मावलाबाट यसो पावर पाइएको छ, ल हेर्नुहोस्। नास्पाती, घिउ, चुक के के छन्, अब गएर हेर्नु पर्यो। बुटवल पुगेपछि हेर्नुपर्छ होला। सो अघि जाँदाखेरि ओह्रालो ओह्रालो थियो, अब फर्किँदाखेरि उकालो उकालो छ। सो स्या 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 भइन्छ। म उकालो देखाउँछु कस्तो उकालो छ। सो आज बुटवलको फर्काइ हुँदैछ, सो बुटवल फर्किँदैछौँ। सो सबै यहाँ दिदीबहिनी भान्जा भान्जी बसिरहेका छन्, जेठा ज्वाइँ सबैको मैले भिडियो सुट गर्दैछु अलिअलि, खासै त होइन। मेरो गाउँको घर कस्तो छ यो मैले पहिला पनि भिडियोमा राखिसकेको छु। सो त्यही भएर मैले भित्रको केही देखाइनँ, गाउँको घर हो आफ्नो। सो यो भित्रको भाग हो, अलिअलि यहाँ भिडियो सुटमा आएको छ।
छोरीलाई ल्याएको छु सँगै, फेरि सँगसँगै जाँदैछ। हेर्नु हाम्रो गाउँ, बिहान बिहानको गाउँ हेर्नु, बाटो हेर्नु, यस्तै बर्खा मासको बाटो।
बर्खा मासको बाटो पनि बढी बढी बेकार। यो झोला त दिन्छ भने त लानु पऱ्यो घर त।
धेरै छन् त्यहाँ, सकिँदैन।
यो झोला अटे त दिन्छ। झोला अटे त दिन्छ।
बारी।
मकै बारीहरू होइन।
यो हो हाम्रो मकै बारी। हेर्नु कत्रो कत्रो मकै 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 देखाउन पर्यो, मकै देखाउनु पर्यो।
म खान आउनु है गाइस, म खान आउनु है गाइस।
अङ्गुरको गर्न मन थियो भिडियो, आज बसेको भए अङ्गुर सङ्गुर सब हुन्थ्यो। फुन्टुरी हिँड्दैछिन् मसित, जाडो जाडो छ।
माथि देउराली निस्किनु पर्छ हामीलाई। सो लगभग 15-20 मिनट या आधा घन्टा लाग्छ होला हामीलाई निस्किँदाखेरि। सो त्यहीँ गाडी छ, त्यहीँबाट निस्किँदा निस्किँदा थकाइ लागिसकेको छ, उकालो उकालो। अब त्यहाँबाट गाडी चढेर सन्धिखर्क, फेरि सन्धिखर्कबाट बस चढेर बुटवलसम्म जानु हो। हेर्नुहोस् सफर।
हाम्रो गाउँको नाम के हो?
बाइगाउँ छतरदेव गाउँपालिका 7। अनि हामी उता गएर बस्नुहुन्छ, तपाईँहरू माथि जानुहुन्छ।
अङ्कल कता जानुभयो?
अङ्कल फोन गर्नु न, यही भएन।
सो हामी जीपमा आयौँ सन्धिखर्कसम्म र अब यो सन्धिखर्कमा बस चढेका छौँ। सो सफर हेर्दै जानुहोस् बुटवलसम्मको। अब हामी सुपादेउराली मन्दिर पुगिसकेका छौँ। सुपादेउराली मन्दिर हुँदै हामी बुटवल आउँछौँ। हेर्नुहोस् सुपादेउरालीको मन्दिर। सो यही थियो मेरो भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला।